नेपाल आयल निगमले एकैपटक 5 दर्जन कर्मचारीका लागि आवेदन खुलाएको छ। शुक्रबार सूचना जारी गरी निगमले विभिन्न पदमा 60 जना कर्मचारी माग गरेको हो। निगमले अपरेटरदेखि निर्देशक पदसम्मका लागि कर्मचारी माग गरेको छ। लोकसेवा आयोगबाट खुला प्रतिस्पर्धातर्फ लिखित परीक्षा लिई छनौट गर्ने निगमले जनाएको छ। निगम अनुसार योग्यता पुगेका र इच्छुक व्यक्तिहरूले आगामी 21 दिनभित्र आवेदन दिन सक्नेछन्। दोबर दस्तुर तिरेर भने म्याद सकिएको मितिले 7 दिनभित्र आवेदन दिन सकिनेछ। निगमले आवेदन दिने उम्मेद्वारहरूका लागि परीक्षा दस्तुर तह अनुसार तोकेको छ। निगमले 10 तहका लागि 1200 रुपैयाँ, तह 8, 7 र 6 का लागि 1000 रुपैयाँ, तह 5 का लागि 400 रुपैयाँ, तह 4 का लागि 300 रुपैयाँ र तहविहीनका लागि 200 रुपैयाँ आवेदन दस्तुर तोकेको छ। तर एउटै पदका लागि एक भन्दा बढी समावेशीमा आवेदन दिने भएमा प्रति समावेशी तह 6 का लागि 400 रुपैयाँ, तह 5 का लागि 200 रुपैयाँ, तह 4 का लागि 150 र तहविहीनका लागि 100 रुपैयाँ थप परीक्षा दस्तुर बुझाउनु पर्ने उल्लेख छ। प्रत्येक वर्ष मानव अधिकार तथा शान्ति समाजले स्रष्टा सम्मान अर्पण कार्यक्रम शुक्रबार तुलसीपुरमा सम्पन्न भएको छ। कार्यक्रम दाङ, काठमाडौँ र विराटनगरमा गरिएको हो। दाङ शाखाको अतिथिथामा भएको कार्यक्रममा पदप्रसाद दाहाल स्रष्टा सौगात, अशोक थारू दाङ र योगमाया बराल स्रष्टा सौगात, हेमन्ती जोशीलाई प्रमाणपत्रका साथमा जनही 20,000 नगद प्रदान गरिएको थियो। उपसभापति कोमल डीसीको सभापतित्व एवं नेपाल सांस्कृतिक विश्वविद्यालय अनुसन्धान केन्द्र बेलझुन्डीका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर सुधन कुमार पौडेलको प्रमुख अतिथितामा कार्यक्रम भएको हो। त्यस अवसरमा समाजका वरिष्ठ उपसभापति सुशील बस्नेत, केन्द्रीय सचिव निर्मल नेपाल, सम्मानित भएका अशोक थारू र हेमन्ती जोशी तथा वरिष्ठ अधिवक्ता दिल्ली राज धिताल लगायतले बोलेका थिए। त्यस्तै राप्ती साहित्य परिषद दाङका अध्यक्ष टीकाराम उदासी, दाङ साहित्य परिषद अध्यक्ष दिल्लीराज धिताल, सिनोपानीका डाक्टर लोकराज पराजुली, साहित्यिक स्रष्टा दीपक शर्मा समीप, ब्रह्मकुमारी राजयोगका शिवलाल महत्रा, नवराज रजौले, भवानी न्युपाने, मन्जु कणेल, श्रीधर शर्मा, हिरावली, भीमलाल मरासिनी, बलदेव रजौरेले साहित्यिक रचना वाचन गरेका थिए। कार्यक्रम सञ्चालन सचिव अमृत शर्मा र स्वागत सदस्य निर्मला गौतमले गरेकी थिइन्। तुलसीपुरमा एकजनाको पोखरीमा डुबेर मृत्यु भएको छ। शुक्रबार बिहान 8 बजेतिर तुलसीपुर उपमहानगरपालिका 17 निवासी अन्दाजी 35 वर्षीय कमल चौधरीको माछा पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। चौधरीको आफ्नै खेतमा रहेको माछा पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले बताएको छ। साथै उनलाई मिर्गी रोग समेत रहेको अनुमान गरिएको प्रहरीको भनाइ छ। त्यस्तै अहिले चौधरीको शवलाई राप्ती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति आउन ठिक एक महिना बाँकी रहेको छ। निर्वाचनको तयारीका लागि निर्वाचन आयोग र नेपाल सरकार तथा सम्बन्धित पक्षले आवश्यक कार्य गरिरहेका छन्। नेपालको संविधानले प्रतिनिधि सभा सदस्य 275 मध्ये 165 र प्रदेश सभा सदस्य 550 मध्ये 330 स्थान कुल सदस्य संख्याको 60% हुन आउने सदस्यका लागि यो समानुपाती निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था गरेको छ। अन्य सदस्य पहिलो निर्वाचित हुने प्रणाली प्रत्यक्षबाट हुन्छ। आयोगले प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ताको अन्तिम विवरण प्रकाशन गरिसकेको छ भने समानुपातीतर्फ कात्तिक 8 गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने र कात्तिक 9 गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम तय गरेको छ। आगामी मंसिर 4 गते हुने मतदानका लागि मतदाता नाम ओली नाम दर्ता भई विक्रम सम्वत 2079 मंसिर 3 गतेसम्ममा 18 वर्ष उमेर पूरा हुने तथा आयोगको अन्तिम मतदाता नाम ओलीमा नाम समावेश भएमा नेपाली नागरिक मतदान गर्न योग्य हुनेछन्। निर्वाचनका लागि 1,79,88,570 मतदान रहेका छन्। यसमा 88,47,559 महिला र 91,40,806 तथा 185 जना अन्य रहेका छन्। देशभर कुल 891 र 22,226 मतदान स्थल तोकिएको छ। रोल्पाली समाज दाङले नेकपा एमालेका महासचिव शंकर पोखरेललाई रोल्पाली समाजको विकासका लागि ज्ञापन पत्र बुझाएको छ। घोराही 14 आयोजित कार्यक्रममा समाजले पोखरेललाई मतपत्र पेश गर्दै समाजको भवन निर्माणमा सहयोग गर्न आग्रह गरेको हो। दाङ निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका पोखरेललाई समाजका अध्यक्ष मदन ओली लगायत ज्ञापन पत्र दिनुभएको हो। रोल्पाका विभिन्न स्थानबाट बसाई सरी दाङमा बस्दै आएकाहरूको हक हितमा काम गर्न समाजको गठन गरिएको भन्दै समाजका अध्यक्ष ओलीले भवन निर्माण लगायत सहयोग गर्न आग्रह गर्नुभएको हो। रोल्पाली समाजका हर्कबहादुर खत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण भीमसेन डीसीले गर्नुभएको थियो। अर्घखाँचीको भूमिका स्थान नगरपालिका 1मा आफ्नै दाजुले भाइको हत्या गरेका छन्। भूमिका स्थान नगरपालिका 1 खलाधारा भिरबाट लडेको अवस्थामा सम्ने गाउँका 70 वर्षका वीरबहादुर गमालको शव भेटिएको थियो। प्रहरीका अनुसन्धान बुधबार दिउँसो वीरबहादुर गमाल र उनका 74 वर्षीय दाजु हिमबहादुर भत्ता बुझेपछि हिँड्दै घर फर्किएका थिए। घर फर्किँदै गर्दा बेलुकी 7 बजे बाटोमा लेनदेनको विषयमा दाजुभाइको सामान्य विवाद हुँदा भिरबाट धकेली भाइको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिनुभयो। हिमबहादुरलाई पक्राउ गरी जिल्ला अदालत अर्घखाँचीबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनुभयो। दाङका दुई शैक्षिक स्थानले वर्ष उत्कृष्ट शैक्षिक अवार्ड प्राप्त गरेका छन्। लुम्बिनीको उत्कृष्ट विद्यालयको अवार्ड दाङको गोर्खा इन्टरनेसनल पब्लिक स्कुल घोराही र वर्ष उत्कृष्ट कलेज अवार्ड लुम्बिनीबाट राप्ती इन्जिनियरिङ कलेज घोराहीले प्राप्त गरेका छन्। कलेज रिडर्सले दुबईको सेराटन होटलमा कार्यक्रम गरी 35 विद्यालय तथा कलेजहरू र 16 शैक्षिक उद्यमीहरूलाई उच्च प्रतिष्ठान नेपाल एजुकेसन अवार्ड दुबई 2022बाट सम्मानित गरेको हो। विद्यालय अवार्ड गोर्खा माविका प्रिन्सिपल मानसिंह घरती र कलेज अवार्ड राप्ती इन्जिनियरिङ कलेजका अध्यक्ष डाक्टर शैलेन्द्र गिरीलाई प्रदान गरिएको हो। वर्षको शैक्षिक नेताको रूपमा गोर्खा ग्रुपका अध्यक्ष मानबहादुर बुढालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। त्यस्तै एकाडेमी आईसीटी अनुसन्धान पुरस्कार राप्ती इन्जिनियरिङ कलेजका अध्यक्ष डाक्टर शैलेन्द्र गिरीलाई प्रदान गरिएको छ। नेपाल बिजनेस काउन्सिल दुबईका अध्यक्ष डाक्टर असिफ अली सिद्धिमको प्रमुख र दुबई सरकारका महासचिव मोहम्मद हुसेनको विशेष आतिथ्यतामा कार्यक्रम भएको थियो। पोखरा विश्वविद्यालयका रजिस्ट्रार प्रोफेसर डाक्टर दीपक बहादुर भण्डारीको नेतृत्वमा रहेको नेपाल एजुकेसन अवार्ड 2022 को जुरी टिमले उत्कृष्ट विद्यार्थी र कलेज छनौट गरेको थियो। डेढ दशक भन्दा बढी समयदेखि नेपाली शिक्षामा सेवा गर्दै आएका विद्यालय तथा कलेजहरूको बारे वस्तुनिष्ठ रूपमा कलेज रिडर्सले अनुसन्धान गर्दै विज्ञ र शिक्षाविदहरूको सल्लाहमा चयन गरिएको आयोगले जनाएको छ। पश्चिमी वायुको प्रभाव पर्न थालेसँगै देशभर चिसो बढ्न थालेको छ। केही दिनअघि बिहान र बेलुका मात्रै चिसो हुने गरेको भए पनि 2-3 दिन यता दिउँसोको समयमा पनि चिसो हुन थालेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार देशभरकै न्यूनतम र अधिकतम तापक्रम घट्ने क्रममा रहेको छ। उहाँका अनुसार पश्चिमी वायु सक्रिय रहेकोले दिउँसोको समयमा चर्को घाम लाग्न सकेको छैन। धेरैजसो ठाउँमा केही बेर घाम लाग्ने र फेरि बदली हुने भइरहेको छ। यस्तै हिमाली जिल्लामा हिउँ पर्न थालेकोले त्यसतर्फबाट बहने हावाले पनि चिसो बढाएको छ। जाडोयाम सुरु भइसकेकोले चिसो अझै बढ्दै जानेछ। आज पनि मौसम पूर्ण रूपमा खुल्ने सम्भावना नरहेको मौसमविद अधिकारीले बताउनुभयो। उहाँका अनुसार आज पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने अनुमान छ। आज गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना छ। मापन भएको मौसम अनुसार जुम्लाको न्यूनतम तापक्रम 1 डिग्री सेल्सियसमा झरेको छ। त्यहाँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस छ। यस्तै जोमसुमको न्यूनतम तापक्रम 3, जिरीको 7.9 र डडेलधुराको न्यूनतम तापक्रम 8.7 डिग्री सेल्सियस रहेको छ। यस्तै काठमाडौँको बिहानको न्यूनतम तापक्रम 12.3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने आज 25 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ।